दुःख सङ्घर्ष त बेसकै नै भयो सर, नभएको होइन।
हो। अँ।
अब पहिला पहिला नजानेर भयो, पछि जानिसकेर नि भयो के।
ए।
किनभने जानिसकेर अब जानिसकेर त हुने नै भयो झन्, नजानेर पनि भयो, जानिसकेर नि भयो क्या सर।
हो। अँ।
Wow.
कल्याण कल्याण
Quale?
ऊ ऊ ऊ उहाँ आउनु छ, ऊ
ए यता। ए।
इ कल्याण ऊ के आजभोलि कहाँ आँखा पनि देख्न छोड्नु भएको छ र हौ।
ठिक छ।
आमा, ए आमा, कल्याण सर आउनुभयो, कल्याण सर आउनुभयो, कल्याण कल्याण आउनुभयो के? ऊ
उहाँको कल्याण सर भनेको नाति, नातिको कुरा चाहिँ उसको
नाति मदन, मदन पनि आउनुभयो।
होइन, आँखाले देख्नु छोड्नु भएछ।
छोड्नु भएछ क्या?
बिचरा गयो क्या आँखा, होइन? सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर। यति बेला हामी रुपन्देही जिल्ला गैडहवा गाउँपालिका वडा नम्बर 7 सालघारीमा आइपुगेका छौँ। हामी 104 वर्षकी बुढी आमासँग उहाँका तिता मिठा अनुभवहरू सुन्ने र सुनाउने भनेर यो ठाउँमा आइपुगेका हौँ। तर आज आमाले चाहिँ बोल्नु भएन। आमाले सुन्न चाहिँ सुन्नु हुने रहेन रहेछ, आँखाले चाहिँ मजाले देख्नु हुने रहेछ, अनि यो कानले नजिकै गएर बोलाउनु पर्ने, चिच्याउनु पर्ने भएर उहाँसँग गर्न खोजेको कुराकानी हामी सकिरहेका छैनौँ। अब तैपनि यसै सन्दर्भमा अब हामी यो कुराकानी गरिराख्दाखेरि उहाँ 104 वर्षको हुनुहुन्छ र 104 वर्षसम्म उहाँले औषधि भन्ने कुनै नाम पनि उहाँले खानु भएनछ अथवा थाहा पाउनु भएन अथवा उहाँको शरीरमा औषधि प्रयोग गर्नुपर्ने रहेछ। यति निरोगी हुनुहुन्छ। उहाँको छोरी ज्वाइँ समेत, ज्वाइँ 70 वर्षको हुनुभयो र छोरी पनि 60 वर्ष पुगिसक्नुभयो। अझै पनि उहाँ 44 वर्ष, छोरीको उमेरको हिसाबले 44 वर्ष बढी उमेरको हुनुहुन्छ। यस्तो समयसम्म पनि उहाँसँग कुनै रोग नलाग्नु, निरोगी हुनु, हैन, शारीरिक रूपमा त अशक्त भइहाल्ने भयो, किनभने अब उमेर बढ्दै गइसकेपछि उहाँका हातखुट्टा गोडाहरू नचल्नु स्वाभाविकै हो। यो हरेक जीवित प्राणीहरूमा अथवा मानिसमा चाहिँ यो हुन्छ नै। यसका बावजुद पनि अचम्म के लाग्यो भने यो उमेरसम्म औषधि प्रयोग गर्न नपर्नु साँच्चै नै यो उहाँको निरोगिता अचम्मैको छ। तर अहिले भने जन्मिनासाथ विभिन्न रोगहरू लाग्छन् र जन्मिनासाथ अस्पतालको आइसियुमा चाहिँ राखिएका हुन्छन् र उनीहरू जीवनभर नै रोगी भएर हुर्किरहेका हुन्छन्। यसै सन्दर्भमा उहाँका छोरीसँग उहाँका आनीबानीहरूको बारेमा कुराकानी गर्नेछौँ। विष्णु माया बस्नेत उहाँ 104 वर्षको हुनुहुन्छ र उहाँकी छोरी रश्मि छेत्री हुनुहुन्छ, उहाँ पनि 60 वर्ष पुग्नुभयो। आमा, यो हजुरको आमा हुनुहुन्छ होइन?
हजुर हजुर
उहाँ चाहिँ 104 वर्षसम्म पुग्नुभएछ, 2042 सालदेखि तपाईँसँग बस्नुभयो।
हजुर हजुर, 42 सालदेखि। हजुर, छैनन् छोराहरू, छैनन्, छोराहरू थिए।
अनि ए अँ अँ
अनि अर्को आमापट्टिको छोरा थिए, उहाँहरू दाङतिर जानुभयो।
ए अँ अँ
उहाँले अब के भन्नुभयो भने अब मेरो छोरी, मेरो ज्वाइँ अनि मेरा नानातिना जब गएपछि भन्न पाउनुहुन्न हजुरले अनि भनेर भन्नुभयो क्या। त्यसो भनेपछि अरूले अनि मरेपछि मै मार्ने, मैले जिउँदै मै मार्ने, ठिक छ हजुर त्यति भन्नुभयो तापनि अनि बहिनी त पनि आउने जाने गर, एउटा नाता त जोडो नि होइन। अनि बहिनी त आउने जाने गर, अनि आमा पनि आउन सक्ने जस्तो स्थिति भए आमा पनि आउनुहुन्छ भनेर उहाँले भनिदिनु भएन के। जब गएपछि गएको गइरहे के।
गएको भए। अनि जुन आमाले अहिलेसम्म कुनै पनि औषधि प्रयोग गर्नु भएन, अझै पनि उहाँ यो अवस्था हुनुहुन्छ होइन?
त्यही त्यो औषधी भनेपछि कहिले कसो ज्वरो त आइहाल्ने पर्छ होइन, ज्वरो आउँछ कहिले कसो आउँदाखेरि त्यही अब एक दुईचोटि डक्टरहरू यहीँ ल्याएर यहीँ सन्चो भयो, हस्पिटल पुऱ्याउनु परेन।
त्यो त स्वाभाविकै भयो।
अनि कहिले कसो फेरि त्यो ऊ खाँदाखेरि यिनी हलुवाहरू अनि अब ग्यास्ट्रिकको कुराहरू खाँदाखेरि पखाला अपच हुने रे, पचाउन नसकेर अपच हुने।
ए त अपच भएर हो। तैपनि अब त्यति ठुलो चाहिँ औषधि चाहिँ गर्नु परेन होइन?
हजुर, नै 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 त्यस्तो भएन।
अनि आमा अहिले जुन अहिले चल्न सक्नुहुन्न नि, गोडाहरू चाहिँ खुट्टाहरू चल्न सक्नु कहिलेदेखि कति भयो यो यस्तो?
अहिले उ गरेको लगभग 1.5 वर्ष भयो।
1.5 वर्ष जति भयो। त्योभन्दा अगाडि चाहिँ आफै काम गर्नुहुन्थ्यो?
आफै काम त गर्नुहुन्थ्यो, गर्नु भएन भनौँ अब भयो काम गर्न छोडेको 5-6 वर्ष जति 7 वर्ष जति भइसक्यो।
ए ए अँ
अनि पिसाब चाहिँ त्यहाँबाट आएर अब पलङमा सुताइन्थ्यो, पलङबाट दुई तिनचोटि खसेर भनभनी घुम्ने के, गुन्द्री च्यात्ने अनि फोम ओछ्याइदियो फोमै च्यात्ने गर्ने।
ए ए
अनि त्यहाँबाट फेरि पलङमा दुई तिनचोटि लोटेको भएर आफू अब बस्न नपाइने, 24 घन्टा कुरेर बस्न नपाइने। अनि त्यो फोमबाट ए त्यो ऊबाट खसेर पलङबाट खसेर दुई तिनचोटि त्यहाँ भुइँमा बिस्तारो लगाइदिने, झुल टाङ्दिने, झुल अब वरिपरि चापिदिने, त्यही झुल पनि ठाउँमा हुन्न कहिले त।
ए ए अहिले त अब यो 104 वर्ष भनेको त अब एक किसिमले भने होसै नहुने हो नि त होइन?
अनि हो,
अब करिब करिब 60 वर्ष क्रस गरेपछि मान्छेको होस हराउँछ भन्छन् होइन?
होस त छँदै छैन त्यो, अब नातिना चिन्ने या को आयो को गयो अनि त्यो छँदै छैन, छैन चिन्ने भन्ने त कुरै छैन।
अहिले त उहाँको त कुनै होस छैन, त्यो त हुनै छैन। बोलाउनुहोस् त, सुन्नुहुन्छ?
आमा, ए आमा, कल्याण सर आउनुभयो, कल्याण सर आउनुभयो, कल्याण आउनुभयो के? ऊ
उहाँको कल्याण सर भनेको नाति, नातिको कुरा चाहिँ उसको।
नाति मदन पनि आउनुभयो, आएछ। ऊ खा बिस्कुट दिन्छ मदनले, बिस्कुट दिन्छ, केरा बिस्कुट अनि ऊ के भन्छन् जुसहरू ल्याइदिएर आउने हुन् रे। हो, खाने हो, खाने हो,
अनि ठिक न, ठिक।
बिस्कुट खाने हो, बिस्कुट अनि जुस चिसो खाने हो। कल्याण कल्याण ऊ ऊ ऊ आउनु छ ऊ
ए यता ए
इ कल्याण ऊ के आजभोलि कहाँ आँखा पनि देख्न छोड्नु भएको छ न त।
छ
कल्याण होस् त भनेर भन्नुहुन्छ क्या।
ए
त्यो नभनेको
अलि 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 नभन्दाखेरि अलि उ खोइ कल्याण देख्नुभयो कल्याणलाई?
ए भनेपछि होइन, आँखाले देख्नु छोड्नु भएछ।
अब छोड्नु भएछ क्या।
बिचरा गयो क्या आँखा होइन? कति कति हुने हो र आँखा पनि होइन हाम्रो त यहाँ अब हामी
हेर्नु न है,
छैन।
अलिक कम भएछ क्या, कम भएछ। यो त मलाई त आजसम्म मैले विचार गरेको थिएन।
अनि
फेरि यस्तो गर्ने कि म नजिक जाँदाखेरि यस्तो गर्नुहुन्छ गर्ने कि खुवाइदिन्छु खाना होइन, नजिक आ गर्ने, फेरि हात थाप्ने, फेरि नदेख्ने कसरी हुँदो।
ए ए ए थाप्ने ए हो त नि।
8-10 दिन अगाडि के
होइन, अब त कमजोर हुँदै जानुभयो नि त।
हो नि त, अब हामीले त देख्न छोडिदियो त्यही त,
अब आँखा हामीले त देख्न छोड्यो। यस्तो भने यस्तो पितृ पर्नुभएको छ बजै। अब हामी त यो उमेरसम्म रहन्छौँ रहँदैनौँ होइन?
त्यही त,
होइन, यस्तो वास्तवमा
अब
हामी त के गरौँ
नपर्छ,
होइन, फेरि यतिको यो उस हुँदासम्म बाँच्नु पनि अब परिवारको लागि गाह्रो र दुःख पनि हो होइन?
गाह्रो, आफ्नै आफैलाई गाह्रो, अर्कैलाई गाह्रो
के
दिसा पिसाब गर्न सक्दैन बाँच्न जाति, त्यहाँबाट
हो हो।
नजाति।
स्याहार्न जाने कि त्यहाँदेखि त ठिक हुने हुन्छ अब।
अनि हजुर त जस्तै अब सामुदायिक महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका हो होइन?
हजुर
अब आफै पनि अब स्वास्थ्यबारे जानकारी हुने, आमालाई पनि त्यो ख्याल गर्ने भइहाल्ने होइन?
हजुर हजुर, यस्तो छ, यस्तो भयो सर, ख्याल गर्छु त भन्छु
अनि तपाईँले कति वर्ष चाहिँ स्वयंसेविका गर्नु?
पहिला सुरुदेखि हो,
मै त्यस्तै छु हेर्नु।
होइन, ख्याल त गर्दै आउनु भएर पनि त अहिले आमा चाहिँ उस भयो नि।
जहिलेदेखि लागु भयो त्यही दिनदेखि लागुदेखि
ए ए ए 51 सालदेखि नै?
हो, 51 सालबाट हो गरेको, 30 वर्ष भयो।
पुरा भयो।
ए
30-31मा लाग्यो भनौँ अब।
हो त नि। तपाईँ जस्तै अब 60 वर्ष पुगेपछि अब अवकाश जस्तै पठाउँछन् कि होइन,
त्यस्तै हो।
हजुर हजुर।
त्योमा चाहिँ केही चाहिँ पालिकाले सरकारले चाहिँ केही गरेन होइन तपाईँलाई?
त्यही अब अलिअलि दिने भनेछ क्या अरे, 1-1.5 लाख कति दिने हो अरे भन्ने रेरेका कुरा सुनेछु।
छ तर त्यो कहिले आउने थाहा छैन।
अब कहिले हो थाहा छैन।
ए
1.5 लाख के पुग्छ,
पोहोर त यति बेला सम्मान गरेर उ गरिसकेको थिएँ,
ए ए ए दिन्न होला क्या।
1.5 लाख दिन्न,
ठिक छ,
त्यही सुनेको हो कि र हो कि होइन अब भगवान् जाने।
ठिक छ, के गर्ने त होइन अब एउटा स्वयं
जति दिए पनि त्यो हो।
ए 1.5 लाख 1.5 लाख नै 1,20,000 भन्ने सुनेको थिएँ सुस्सा।
ए अनि जस्तै तपाईँ जुन महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका भएर गाउँ गाउँमा जुन सेवा गर्नुभयो नि,
अनि म हजुर
त्यहाँको स्वास्थ्य, त्यहाँको कम्युनिटी समुदायहरूको स्वास्थ्य अवस्थालाई त तपाईँले नजिकसँगबाट हेर्नुभयो होइन, अनि कस्तो चाहिँ मान्नुभयो अब अहिलेसम्म जुन तपाईँ 30 वर्षसम्म काम गर्दाखेरि स्वास्थ्य सेवामा जुन काम?
हजुर होइन, दुःख सङ्घर्ष त बेसकै नै भयो सर, नभएको होइन। अब पहिला पहिला नजानेर भयो, पछि जानिसकेर नि भयो के। किनभने जानिसकेर अब जानिसकेर त हुने नै भयो झन्, नजानेर पनि भयो, अनि जानिसकेर नि भयो क्या सर।
हो ए
किनभने अब धेरै कुराहरू आयो के त्यहाँपछि त अब होइन हामीलाई मेरै छोराछोरीले भयो भने कोरोनाको बेलामा हजुर अब बाहिर जानुहुन्छ नि यहाँ नआउनुहोस् घरमा भनेर तनाव पनि भयो होइन।
नआउनुहोस् भने ए हो भयो भयो हो त, जोखिममा
तर त्यो त्यस्तो बावजुदमा पनि अनि म पछि हटेन के, हेर्नु गरेँ के हेर्नु।
काम गर्नु पर्यो होइन, काम गर्नु पर्यो, त्यो एउटा बाध्यता थियो होइन।
अनि रुन्नी भिन्नी देख्नु घाम पानी केही भन्नेन के सर हेर्नु।
हो
तर गरियो। अनि पहिलाभन्दा अब कति अशिक्षित थिए सबै मान्छेहरू होइन, धेरै जानकारी भयो, धेरै जानिसके। पहिला पहिला गर्भवती महिलाले बोकेर पनि लैयो, अपरेसन गराउन पनि बोकेर लैयो, अनि बोकेर ल्याइयो, खाना आफ्नै घर खुलाइयो हेर्नु।
ल हो खै हो
त्यति बेला पनि हेर्नुहोस्, र केही यति केही भयो भने ल फलानी लगेको त्यही फलानीलाई चाहिँ उ गर्नु पऱ्यो हामीले, त्यसैलाई चाहिँ उ गर्नुपर्छ भन्ने कुरा पनि आयो होइन। अनि कोरोना बेलामा ल अब पुरै जिम्मेवारी जस्तै दियो हामीलाई, गाउँमा को इन्डियाबाट आयो, को इन्डिया अनि विदेशबाट आयो, तिनीहरूलाई कसरी क्वारेन्टाइनमा राख्ने, कसरी तिनीहरूलाई अनि सम्झाउने बुझाउने कति भयो कति भयो सर।
हो हो त्यो एउटा विभिन्न जोखिमहरूका बावजुद विभिन्न समय घाम पानी नभनिकन काम गर्नुभयो होइन।
हजुर हजुर। हात्तीपाइलेको टाइममा पनि अनि पूर्वतिर मऱ्यो नि, त्यो हात्तीपाइलेको औषधि खुलाउँदा खुलाउँदै हामीले तालिम गरेर ठिकै परेको बेलामा अनि अब हामीले हात्तीपाइलेको औषधि खुलाउने हो भन्ने बेलामा ठ्याक्क पूर्वतिर मर्दाखेरि अब स्वयंसेवाको गल्ती हो कि अनि डक्टरहरू गल्ती हो कि अनि औषधि अब डेटा भएको औषधि हो कि त्यो कसरी अब भयो भन्ने अब हल्ली खल्ली त बेसकै नै चल्यो हेर्नुहोस्, चल्यो।
ओ ओ ओ ओ ओ हो बेलामा स्वास्थ्य कर्मीको गल्ती हो कि हो अथवा प्रयोग गर्नेको खाने हो कि भयो हो।
त्यहाँपछि अब हामीलाई त्यस्तो आरोप आएन। अनि पछि अनि यस्तो खाना खुलाएपछि बल्ल राति सुत्ने बेलामा खाने त्यो लाग्दो रहेछ क्या औषधि हेर्नुहोस्, भोमिट गराउने कसैलाई हेर्नुहोस्, अनि खुवाउने भन्ने तरिकामा त्यहाँदेखि हामीले खुलाएनौँ यहाँ, हामीलाई ल खुलाउनुहोस् भनेर पनि दिनु भएन, हामीले खुलाउन पनि खुलाएन।
हो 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 ए मतलब गाउँमा एउटा फरक रियाक्सन आउँछ भनेर होइन, त्यो
हजुर हजुर। पहिला हामीले खुलाएपछि हामीलाई हो नि छोप्ने त हेर्नु।
हो पालिकाले पनि त्यो जोखिम मोल्न सकेन।
हजुर
त्यही त नि, अब विभिन्न घाम पानीहरू नभनिकन होइन, विभिन्न अब स्वास्थ्य समस्या जोखिमहरू पनि मोलेर चाहिँ तपाईँहरू काम गर्नुभयो।
एकचोटि चट्याङ हेर्नुहोस्, यस्तैमा भिटामिन खुलाउँदैछौँ ऐचलमा हेर्नुहोस्, अब दिशा गर्ने हो कि के हो र अब त्यस्तैमा यस्तैमा खुलाएको छौँ, यस्तैमा चट्याङ पऱ्यो हेर्नुहोस्, ओत्तिएका थियौँ अनि भ्वाक्कै खस्यो हेर्नुहोस्, माथिको त्यो एउटा छुर खस्यो कि यही वासुदेवको घरमा बसेर खुलाउँदाखेरि एकै ठाउँ बसेर खुलाउँथ्यौँ हामीले।
हो अँ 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 ठिक छ। ए ए
अनि त्यस्तो त्यस्तो जोखिम पनि मोल्यो। पूर्ण खोपको लागि पनि ए घर घरै हिँड्ने हेर्नुहोस्, भिटामिन खुवाउन पनि छुटेका घर घरै खुलाउन हिँड्नु, अनि पोलियो पनि घर घरै खुलाउन हिँड्नु। अब पोलियो त सुई आयो अब होइन, जोखिम त बेसकै नै हो, त्यसमा दुःख लाग्यो सर।
हो हो
अब किनभने अब जुन पहिला पहिला केही थिएन, जम्मा कति रुपियाँमा 30 रुपियाँमा हामीले तालिम गरेको कि हेर्नुहोस् पहिला हेर्नुहोस्, सुरुमा 30 रुपियाँ थियो कि तालिम, र नास्ता कहिले कहिले बिस्कुट कहिले कहिले चिया त्यस्तै थियो।
हो त नि, सुरुमा।
त्यस्तै थियो र उति बेला अब टाठा बाठा खोजेनन्, उतिखेर जो पायो
टाठा भएर त हो।
अँ ए हो त्यतिखेर अँ अँ आएन मानेन।
एउटी बुढी त यस्तै थिए, 70 वर्ष पुगेको बुढी थिए, त्यस्तालाई राखेको थिएँ हेर्नुहोस्। झ्याप झ्याप त आएनन् नि मान्छे कसैले, मानेनन् नि, घर घरै खोज्न डक्टरहरू घर घरै खोज्न आउन कोही मानेनन् हेर्नुहोस् त्यति बेला।
अँ
अनि अहिले फेरि अब सबै जाने बुझे, अब केही पहिला अहिले त अब भनौँ अब वर्षको कहिले 30,000 31,000 वर्षको दिन्छ होइन, अनि खोपको दिन्छ, अनि रिपोर्टको दिन्छ, अनि सञ्चारको दिन दिन्छ, दुईवटा साइकल दियो, दुईवटा एउटा मोबाइल ल्यायो, धेरै
उम्, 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 हो हो पहिलाभन्दा त धेरै सुविधा थियो।
धेरै सुविधा।
भयो नि। त्यहीमा दुःख लाग्यो नि, दुःख बेसके नि आफूले गरियो।
हो, सुविधा पाउने बेलामा हामीले पाएनौँ।
अब अहिले खाने बेलामा अर्को भयो, अर्को भयो हेर्नु, त्यहीमा दुःख लाग्यो मलाई।
हो।
अब निस्केकामा मलाई दुःख छैन, 60-70 वर्ष पनि गरेकै यसमा त गर्नु त पहिला पहिला मलाई यसमा दुःख छैन।
ए
मलाई त एउटा दुःख के लागेको नि, मेरो आफ्नो बुहारी राख्न नपाएकोमा दुःख लागेको मलाई।
ए आफ्नो सत्तामा आफूले गरेको सेवामा चाहिँ मेरो बुहारी राख्न पाएको भए गर्थेँ भन्ने।
र बुहारी त हजुर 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 फेरि अरूले त्यस्तो अधिकार अरूको हुन्न थियो भने ठिकै हुन्थ्यो।
एउटै घर दुई छ,
स्वयंसेविकाहरूलाई अनि उसले आमा पार्टीले गरे मात्रै हुने, आमा पार्टीले जे निला गरे त्यही हुन्छ भन्ने कुरा गर्थे।
ए
अलिकति मुख्य हात त उनीहरूमा पनि हुन्छ क्या सर हेर्नु।
हुन्छ।
फेरि अरूलाई राख्दैन थियो भने अब ठिकै छ राख्न मिल्दो रहेनछ भनेर चित्त बुझ्थ्यो
एउटा घरका दुईवटा राखेको
हुन्थ्यो।
होइन।
हो हो।
अब अरूलाई राख्न मिल्ने, अरूको बुहारीहरू राख्न मिल्ने, र हजुरको बुहारी भइरह बस्छन्, घर सम्पत्ति यहाँ छ, भइरह त घरमाथि छ नि, अब साधन छ, नभए बुहारी आएर यहाँ बस्छे अनि हामी उहाँ घर जान्छौँ बस्छौँ।
हो हो। काम गर्छ। हो हो।
त्यहाँसम्म पनि भने के सर मैले पहिला के भन्यो भने उहाँ सर राम सरले भन्नुभयो क्या, अनि के भन्नु रुद्रपुर हो के घर होइन उहाँको, चिन्नुहुँदो होला राम सरलाई।
ए रामप्रसाद
के नचिन्नु।
उहाँले के भन्नु, रेशमीजी रेशमीजी हजुर बुहारी राख्नुहोस् है, बुहारी राख्नुहोस् है, अब हजुर अवधि पुगिसक्यो भनेर आश देखाउनु भयो उहाँले।
रामबहादुर परियार।
पछि मलाई निराशा बनाउनु भयो सर हजुरले भने होइन। त्यहाँ शान्ति बजार आमा समूह बसेर म शान्ति बजार गर्ने हो क्या मैले होइन। अनि मैले भनेर कति बेला भने अनिमेसित त्यही कुरा गर्नुभयो क्या। मैले कति बेला भने, कति बेला ठ्याक्का ठुक्का कुराकानी मिलेछ।
ए
अनि उहाँहरूको मैले भनिदिएँ हजुरको पहिल्यै सेटल भइसकेछ त कसरी मेरो बुहारी राख्नुहुन्छ, पहिला राखेर आश देखाउनु भयो अनि राख्ने भन्ने आश देखाउनु भयो, अहिले आएर हजुरले निराश पार्नुभयो मलाई।
पहिला चाहिँ काम गर्दाखेरि 30 रुपियाँ पाउनुहुन्थ्यो होइन?
हजुर पहिला पहिला 30 रुपियाँमा हो हामीले गरेको, त्यहाँबाट 200 भयो, 200बाट 400 त गरेको त कति भयो कति सर अहिले।
ए अहिले चाहिँ तपाईँलाई वर्षमा चाहिँ सञ्चार खर्च दिन्छ होइन?
हजुर हजुर। अनि खोपमा गयो, त्यो खोपमा गएको।
अनि खोपमा गएको पैसा होइन
हजुर।
त्यो 400 रुपियाँ हो।
गरेर अब वर्षमा के अरे
कहिले अब 19,000, कहिले 30-31 हजार, अब कस्तो कस्तो गरेर मिलाएर दिनुहुन्थ्यो क्या र।
20-30 हजार चाहिँ हुन्थ्यो।
अब
ए
19,000 अनि 20,000 कहिले कहिले।
यो
अब तपाईँ के भन्न चाहनुहुन्छ त? जस्तै अब महिला स्वयंसेविकाहरूलाई के गर्दा चाहिँ राम्रो हुन्छ, पालिकाले स्थानीय सरकारले के गर्दा राम्रो हुन्छ भन्ने कुरा?
ध्यान गरौँ सबैभन्दा के हो, उनीहरूले पनि राम्रो
हजुर।
अब स्थानीय सरकारले महिला स्वयंसेविकाहरूलाई अझै के गर्दाखेरि, के सुविधाहरू दिँदाखेरि उनीहरू अझै काम गर्न उत्साहित हुन्छन्?
गरौँ,
अब त्यही हो, अब पहिलेदेखि अब निःशुल्क हो निःशुल्क, हजुरले अब पाउनुहुन्न, तलब पाइन्न, भत्ता त्यही भत्ता मात्रै हो।
हो।
अहिले केही न केही सुविधा गर्दैछ हजुरहरूलाई, पहिलाभन्दा धेरै सुविधा गर्दैछ भनेर भन्नुहुन्थ्यो क्या। र अब हामी अब हजुर कर्मचारी होइन, तर कर्मचारी भनेको अब कर्मचारी तलब खाने कर्मचारी भइएन, तर अब डक्टरसित अब भनौँ एउटा अब उहाँहरूले कर्मचारी अब गर्नु भएन।
हो।
अब हाम्रो उनीहरूसित जोडिएपछि त होइन, जोडिएपछि त हाम्रो स्वास्थ्य विषयमा जोडिएपछि त हामी त भइयो हुन त कर्मचारी जस्तै काम गरेर
ल कर्मचारी जस्तै कामै गर्नु पर्यो, तर अब तर तपाईँहरूले काम गर्दा मात्रै काम गरेको त्यो भत्ता पाउनुहुने भयो होइन?
त्यही हो।
त्यही त उहाँहरूले तलब पाउनु नि भयो।
अनि जस्तै तपाईँ अवकाश हुनुभयो होइन, स्थानीय सरकारले केही दियो अवकाश निस्किने बेलामा?
अझै दिएको छैन,
दिएको छैन, अझै दिएको छैन।
ए ए
नदिँदै भन्नुभयो,
जेठमा र वैशाखमा हो। अनि सम्मान गरेर ओरेर निकालिदिन्थे, दोस्रोलाई सोस्रोलाई ओढाएर अबिरसरी घसाएर ओरेर उ गरेर त गर्थे। अहिलेसम्म अझै भएको छैन।
ए तपाईँ कति भयो अवकाश भइसकेको? यही वर्ष हो कि एक वर्ष भयो होइन?
ए होइन, भएन, एक वर्ष भएन, एक दुई महिना भयो भनौँ।
ए 1-2 महिना अब चाहिँ सम्मान गर्ला होइन?
अझ केही पनि भएन।
अब हेरौँ अब के गर्छन्। अब
हुन्छ। अब आमासँग कुराकानी गर्ने भनेको आमा चाहिँ बोल्न सक्नु भएन, सुन्नु भएन, विशेष गरिकन तपाईँसँग भए पनि एउटा समसामयिक विषयमा महिला स्वास्थ्य स्वयंसेविकाको समस्या र यो समुदायको स्वास्थ्यका बारेमा कुराकानी गर्न पाएँ।
पहिला भाषाकोले आएको हुन्थ्यो योसित त, देशी भाषा अरूले बुझाउन नसक्ने भयो। यो प्रकट देशी भाषा नेपाली बोल्छ
एउटा मैले लेख पढाइ मेरो भएन, पढाइ भएन, पढाइ नभए पनि अनि मैले अब भाषा बुझ्ने, भाषा गर्ने होइन, बुझ्न सक्ने भएँ मैले।
स्थानीय भाषा।
अनि म दौडधुप धेरै गर्ने भएँ हेर्नु।
हो, स्थानीय भाषाका कारणले तपाईँलाई समस्या भएन।
अनि रिपोर्ट अब पहिला पहिला धर्का माथि काट्ने थियो र अब धर्का माथि काटिन्थ्यो, सजिलो हुन्थ्यो।
भएन।
अहिले फेरि चेन्ज भयो, लेख्न पर्ने भयो, लेख्न नआउने, लेख्न नआएर कहिले छोराछोरीले लेखिदिने, उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो, सरहरूले भन्नुहुन्थ्यो छोराछोरीलाई गराउने अथवा पढेको अब स्वयंसेविकाको अरू कोही छैन भने उहाँ स्वयंसेविकालाई गर्न पठाउने भनेर त्यसरी गुजारा गरियो गर्न त।
हो हो।
दौडधुप र भन्ने क्रम र अनि सम्झौनीमा यता त्यता त गोरु।
ल हुन्छ, अब तपाईँसँग मिठो कुराकानी गर्न पाएँ, आमासँग कुराकानी गर्न पाइएन, आमाले सुन्नु भएन, नबोल्ने विशेष गरिकन।
हजुर हजुर, अब नबोलेपछि के गरौँ खै।
अब बोलेको भए उहाँको यो 104 वर्ष
एउटा रेकर्ड भयो होला, एउटा दुईवटा खै कल्याण भनेको तिन दिन भयो।
104 वर्षको अनुभवहरू सुन्न पाइन्थ्यो। उहाँले विगतमा के के देख्नुभयो बुझ्नुभयो त्यो हामी सुन्न पाएन।
त्यही त हो हो
अब उहाँसँग यस्तो पहिले कुरा थाहा भएको भए पहिले रेकर्ड गर्नुहुन्थ्यो होइन, किनभने पुराना कुराहरू हाम्रो लागि एउटा सिकाइ हुन्छ
त नि।
गर्नु त त्यसो भए त।
होइन, अनि नयाँ पुस्ताका लागि पुस्तान्तरण पनि काम हुन्थ्यो, त्यो हुन पाएन।
हजुर।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।